ध्यान अथवा मेडिटेसन यसलाई चाहिँ एकदमै बच्चालाई कसरी बुझाउनुहुन्छ यो शब्द अथवा यो प्रोसेसलाई?
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि हाम्रो ब्रेनले काम गर्ने, ब्रेन चाहिँ एउटा मसिन जस्तो हो यो, तर यस्तो पावरफुल मसिन हो, यसको आफ्नै चेतना छ। फेरि यो यसको आफ्नो चेतना मैले कुन कन्टेक्स्टमा भनेको भने इभन त्यो हाम्रो जुन मन हुन्छ त्यो मन शरीरबाट बाहिर गए पनि अटोमेटिक रूपमा काम गरिरहन्छ कि त्यसले। बुद्धले के भन्नुहुन्छ भने त्यही चाहिँ पुनर्जन्म भएर आउँछ है, आत्मा नभए पनि मन चाहिँ फेरि अर्को शरीरमा फर्किन्छ वासनाको कारणले। हाम्रो मन भनेको चाहिँ छैन, होइन, फिलोसफी होइन, यो यस्तो हो।
यो त प्रुफ त भएको छैन, यो जस्ट फिलोसफी होइन। मलाई बुझाउनु, म यसमा ज्ञान छैन,
अब यस्तो हो यो। यो कस्तो भन्दाखेरि कुनै पनि चिज त मर्दैन भन्ने कुरा त छ नि,
बुझाइ छ।
हो। भन्नाले पृथ्वीमा अहिले साइन्सले पनि भन्छ नि त होइन, जस्तो कुनै एउटा चिज मर्दैन, त्यो खालि रूप परिवर्तन मात्रै हुने हो भन्छ। अब
एटोमिक लेभलमा जानु भने त त्यो चाहिँ हो, मान्छे चलायो भने ग्यास हुन्छ, it's just different form of.
होइन, अब यो कुरा त आजभन्दा 200 वर्ष अगाडि थिएन नि, यो त भर्खर आएको कुरा हो।
ओके,
आइन्स्टाइन आएर E is equal to MC square भनेपछि ल एम मास त्यो हुँदाखेरि मास चाहिँ जहाँ पनि हुन्छ, जुन फर्ममा पनि बस्छ, मास चाहिँ डिस्ट्रोय गर्न सकिन्न, एनर्जीको लेभलहरू मात्रै चेन्ज हुने भन्नु हो नि त एमसी स्क्वायर भनेपछि। किनभने त्यो चाहिँ प्रकाशसँग जोडिएको, त्यसलाई मल्टिप्लाई गर्दा त्यसको जहिले पनि एनर्जी प्याटर्न आइरहन्छ। मास जुनसुकै फर्ममा ग्यासमा भए पनि, सोलिडमा भए पनि, लिक्विडमा भए पनि एम चाहिँ रिटेन छ त्यहाँ भनेपछि प्रकाशको गतिले स्क्वायरले त्यसलाई गर्दाखेरि आउँछ भने 200 वर्ष अगाडि त थिएन, त्यतिखेर त त्यो चिज त बुझाइ नै थिएन।
त्यो बुझाइ थिएन,
त्यतिखेर त के हावादारी कुरो, यत्रो यहाँ नष्ट भइरहेछ, नष्ट भएनछन् भने कोही मान्छे आएको भए त्यसलाई त पागलै भन्थ्यो नि त, भनेकै हो।
आइन्स्टाइन पागलै भने हो,
अब अहिले पनि के छ भने साइन्स त गइ नै रहेछ त्यहाँ। अब अहिले जब क्वान्टम फिल्डको बोध छ, क्वान्टम फिल्डलाई त बुझिएको छ, अहिले पनि बुझेको छैन नि, किनभने साइन्स त त्यतिर गइरहेछ। क्वान्टम फिल्डको नेचर के हो भनेर अध्ययन मसिन बनाउनेमा लाग्यो, तर फिल्ड आफैको अहिले पनि व्याख्या छैन। किनभने क्वान्टम फिल्ड भनेको चाहिँ त हेर्ने मान्छेको जस्तो इच्छा हुन्छ त्यही अनुसार व्यवहार गर्छ क्वान्टम फिल्डले भन्छन्। भनेपछि अब यहाँ सब्जेक्टिभ रियालिटी ठिक हो कि अब्जेक्टिभ रियालिटी ठिक हो? क्वान्टम फिल्ड जो अब्जेक्टको रूपमा हामी देख्छौँ त्यो रियल हो कि हेर्ने मान्छेको सब्जेक्ट त्यहाँ रिफ्लेक्ट हुन्छ त्यो रियल हो? भनेपछि यो प्रब्लम, यो डाइकोटोमी साइन्समा आएको छ अहिले। करिब करिब साइन्स पनि अब चाहिँ कहाँ जाने, यसलाई कता लाने, कुन नेरेटिभ्सबाट जनतालाई इन्गेज गराउने भन्ने यो स्टोरी बनाउन गाह्रो भइरहेछ अहिले। अब इन्ट्याङ्गलमेन्टको कुरा छ होइन, यहाँ जे हुन्छ त्यसको अर्को ग्यालेक्सीमा पनि त्यसको एटम चाहिँ त्यसरी नै त्यहाँ भाइब्रेट हुन्छ भन्ने कुरा आएको छ। भनेपछि कनेक्सन कहाँबाट छ त? न डोरी छ, न छ, न भाइब्रेसन पुग्छ, भ्याकुममा कसरी त्यो गयो, अब अर्को कसरी गएको छ भने अब त्यहाँ कि स्ट्रिङ थ्योरी भनेर आयो, फेरि पछि स्ट्रिङमा यसरी जोडिएको हुन्छ, त्यहाँ एक ठाउँ हुँदाखेरि अर्को ठाउँमा पल्सेसन हुन्छ, त्यही भनेपछि धेरै चिज बुझ्न बाँकी छ।
मेबी एनदर वे होला होइन।
मलाई चाहिँ के लाग्यो भने धेरै कुराहरू हामीले रहस्यमै छोड्यौँ भने चाहिँ मजा छ क्या त्यसमा। जुन दिन मान्छेले त्यसलाई बुझेँ भनेर भन्छ, एक त बुझाउन नसक्ने अवस्था। त्यही भएर हजुरले भनेको आत्मा छ कि छैन भन्दाखेरि यसलाई सजिलो तरिकाले बुझाउँदाखेरि मेरो एसेन्स र मेरो प्रिफरेन्स चाहिँ जगतले सम्झिन्छ।
अब मेडिटेसनलाई कसरी बुझाउनु त?
हामीले बुझाउँ
कस्तो खालको चिजलाई ध्यान भनिन्छ, कस्तो खालको चिजलाई ध्यान भनिन्छ? कोही किताब पढिरहेको छ भने त्यो ध्यान हो कि, अथवा कोहीले आँखा चिम्म गरेरै भनौँ न नमन गरेर बस्छ भने त्यो ध्यान हो? के छ यो ध्यानको खास प्रोसेस?
ध्यानका चाहिँ विभिन्न रूपहरू छन्। हामीले जस्तो इस्टमा चाहिँ यो ध्यानको विभिन्न डाइमेन्सनलाई उ गरिएको छ। जस्तो योगको रूपमा भक्ति योग, ज्ञान योग, हामीले राजयोग, हठ योग होइन, कर्म योग पनि भनेका छौँ हामीले, उपासना योग, मन्त्र योग, लय योग भनेर हामीले डिफ्रेन्ट किसिमका योगहरू बनाएका छौँ।
प्रोसेसहरू
यसको एउटा प्रोसेस, बिगिनिङ प्रोसेस चाहिँ मनको विक्षिप्ततालाई रोक्नु हो एकछिन। यसको योगको पनि पहिलो पतञ्जलि योग सूत्रमा पहिलो व्याख्या भनेको चित्तवृत्तिलाई निरोध गर्दा योगको अवस्था उत्पत्ति हुन्छ भनेर उसले व्याख्या गर्छ। भने हामीले के विचार गर्ने, साधारणतया कुदिराख्ने मन चाहिँ कहीँ पनि उपयोगी छैन भन्ने लागेर हामीले एउटा चिजभित्रको एउटा केन्द्रमा कतै लगेर त्यसलाई सेन्टरमा एउटा फोकस गरौँ, राखौँ भन्यो, थिर बनाएर राखौँ।
थिर बनाएर राख्नु,
थिर बनाउने सुरुको उपक्रम चाहिँ ध्यानको पहिलो पायदान हो, चित्तलाई स्थिर राख्ने। त्यसलाई चाहिँ बुद्धिज्ममा समता भनिन्छ,
समता,
समता भनिन्छ। योगले त्यसलाई एकाग्रता भन्छ है, एकाग्रता यता भनिन्छ, एकाग्रता भनेर बुद्धिज्ममा पनि आउँछ थेरवादमा। पहिला चाहिँ चित्तलाई स्थिर बनाउने एउटा उपाय हो। जब स्थिर हुन्छ, स्थिर भइसकेपछि मेरो जुन इगो हुन्छ नि, त्यो इगोलाई मैले नल्याइकन भइरहेको चिजलाई चल्न दिँदाखेरि चाहिँ अब त्यहाँ ध्यानको अवस्था आउँछ। सुरुमा चाहिँ म हुन्छु, मैले कुनै न म त हुनु पर्यो नि त कतै लानलाई त, मेरो मै छैन भने त कहीँ गएन नि त त्यो त, भने म यो चिजमा त्यसलाई स्थिर गर्छु भनेर स्थिरमा लाँदाखेरि चाहिँ म हुन्छ।
प्रेजेन्स हुनु पऱ्यो।
जब त्यो धारणाको अवस्था बनेपछि, अब धारणापछि ध्यान आउँछ नि, त्यहाँ चाहिँ सब्जेक्ट र अब्जेक्ट हुँदैन।
केमा लगेर अड्काएको हो, कसले लगेर अड्काएको भन्ने दुइटै चिजलाई आइडेन्टिफिकेसनलाई रिल्याक्स गर्ने प्रयास गर्दाखेरि अनि एक किसिमको इनर पिसमा गएर कर्ता हुँदैन, तर देख्ने जागृत चेतना चाहिँ त्यहाँ एउटा हुन्छ। हो, त्यो चाहिँ ध्यानको अवस्था हो। त्यसलाई हामीले साक्षी भन्यौँ, त्यसलाई हेर्ने हाम्रो क्यापेसिटी भन्यौँ। त्यो फेरि अहिले पनि आउँछ। हजुरहरूले यहाँ मैले धेरै साथीहरू भेटाएको छु, ठुल्ठुलो ट्रेनिङमा जाँदाखेरि अहिले ठुलो, अब सानातिना ट्रेनिङका कुरा नगरौँ, ठुलो जहाँ ट्रेनिङहरूमा चाहिँ यो एक्सर्साइज सुरुमा गराउँछ। अझ ट्रेनरहरूले अहिले चाहिँ ट्रेनरहरूले के बुझे संसारका भने मोटिभेसन स्पिकर, ट्रेनर सबैले फोकस नभएको मान्छेको अगाडि बोलेर फाइदा छैन भन्ने बुझिसक्यो।
हाम्रो अस्ति त्यो नयाँ पार्लियामेन्ट फर्म भयो नि नेपालमा, त्यहाँ पनि योगको ट्रेनिङ थियो होला होइन?
ट्रेनिङ थियो, हो। अब अहिले त योगालाई अब हाम्रो देशै आरोग्य देश भनेर हामीले घोषणा गरेका छौँ भनेपछि अब यो साइन्स त हामीले विकास गरेर यसका विभिन्न पार्टहरू, यसलाई पतञ्जलि योग सूत्रमा यो कुरा आउँछ, गीतामा आउँछ, त्यसपछि तिब्बतियन बुद्धिज्मको महायान र थेरवाद पुरानो स्कुलमा आउँछ, अनि त्यसपछि शिवसूत्रमा शिवको ज्ञानमा आउँछ। यो पाँचवटा स्कुल, चारवटा स्कुल, पाँचवटा स्कुलमा यसको विशद व्याख्या।
भनेपछि अब यो ध्यान, हामी त बिहान बेलुका खाना खान्छौँ, ध्यान पनि अनिवार्य चिज हो, दैनिकी अनिवार्य चिज हो। यो गर्ने मान्छे र नगर्ने मान्छेमा के फरक देख्नुहुन्छ हजुरले? हजुरको बुझाइ के छ?
गर्ने मान्छे र नगर्ने मान्छेमा फरक के देखिन्छ भन्दाखेरि ध्यान गरेको मान्छेको एउटा बोध कस्तो हुन्छ भन्दाखेरि हतारिने ठाउँमा अलिकति स्लो डाउन हौँ, धेरै बास्ना लिने ठाउँमा अलिकति त्यसलाई लिमिटमा राखौँ र आफ्नो चित्तलाई शान्त बनाउन अलिकति समय लगाउँ भन्ने अर्को अल्टरनेटिभ नेरेटिभ्स हुन्छ भन्नाले आफ्नो बोध भएको हुन्छ उनीहरूलाई। त्यो बोध नभए पनि बोध गर्ने कोसिसमा ऊ स्ट्रगलमा हुन्छ सुरुमा,
मान्छे त झन् माइन्ड त दुईतिर भएन र, म सचेत नै छु यो पनि गरिरहेको छु भन्दा झन् माइन्ड फोकस नभए जस्तो देखेन र।
उल्टा हुन्छ फेरि यसमा। सचेत हुँदा तपाईँले अब प्रायोरिटाइज गर्नुहुन्छ क्या चिजहरूलाई। जस्तो बिहानको एकछिन समय छ भने शान्त बस्नुहुन्छ, तर त्यो नभएको मान्छे बिहान चाहिँ के चलाउँ, के गरौँ, कता जाउँ, के गरौँ, कसलाई फोन हानौँ भनेर त्यो इन्गेजमेन्टको उसको लिमिट अनलिमिटेड भन्नाले मन चाहिँ जहिले पनि एब्युज भइरहेको हुन्छ। ध्यान गर्ने मान्छेको मन चाहिँ युज हुन्छ, उसले मनलाई युज गर्छ। ध्यान नगर्ने मान्छेको मनले चाहिँ उसलाई एब्युज गर्छ। ठ्याक्कै यो फरक छ।
एकदमै अनौठो छ के सुन्दाखेरि, प्रोफेसनमा होस् स्टुडेन्टमा होस्, अघि स्टुडेन्टकै कुरा गरियो अथवा बच्चाहरूलाई होस्, यो सबै चिजबाट अलिकति थोरै भनौँ न आफूलाई मी टाइम भन्छ अझ, आफ्नो टाइम छुट्याउनको लागि चाहिँ ध्यान अनिवार्य हो।
एक्ज्याक्टली हो। ए त्यो चाहिँ किनभने डाइरेक्ट कन्ट्याक्ट हो, किन लास्टमा चाहिँ त्यही काम लाग्ने हो।
त्यसमा
किनभने अन्तिममा हाम्रो अब 60-70 वर्षमा हामी छौँ नि त, हाम्रो लास्टमा एउटा आउँछ नि त डेड एन्ड, जहाँ यहाँ लगाएको हुन्छ नि टक्क रातो यस्तो लगाएर हो, त्यो सिग्नल आउँछ क्या हामीलाई पनि अन्तिममा सरर जीवनमा जाँदा। त्यहाँ पुग्दा चाहिँ तपाईँलाई एउटा के काउन्टर हुन्छ भन्दाखेरि अब तपाईँले आफूलाई चाहिँ ढाँट्न सक्नुहुन्न मनलाई। भनेपछि त्यो अशान्ति छ भने चाहिँ पहिला अशान्ति कुदिन्छ क्या त्यहाँ, अनि त्यसले सारा चिज स्पोइल गर्छ। अब जस्तो भनौँ न स्ट्रेस भने चाहिँ कस्तो भने मैले हातमा लिएँ नि त यो होइन, मैले बिहान उठेर पुरा ट्रेनिङ दिएको छु नि, यो मैले 10 मिनट राख्दा पनि मलाई खास प्रब्लम हुन्न क्या, किनभने मेरो मसलले बुझेको छ क्या। अब तर मैले यो बिहान ट्रेनिङ गरेको छैन भने यही नै पनि मलाई 10 मिनटमा पुरै यो थकाउने हुन्छ।
सेल्फ मेमोरी भयो,
भनेपछि स्ट्रेस त सबैलाई छ, बिना स्ट्रेस त चिज यो उत्पत्ति यो लय यो के अरे सक्सेस केही नै हुँदैन क्या स्ट्रेस बिना। स्ट्रेस त चाहियो, किनभने
राम्रो हो स्ट्रेस भनेको।
स्ट्रेस भनेको चाहिँ एउटा मोटिभेटिङ फ्याक्टर हो, किनभने तपाईँलाई अल्टरनेटिभ नेरेसन दिन्न क्या स्ट्रेसले। स्ट्रेसमा you have to meet it. तर अब आफ्नो जीवनको लिमिटेसन नबुझिकन अनन्त कल्पनाहरू अगाडि राखेर अब स्ट्रेसका स्ट्रेस धकाएपछि त लिमिटेड बडीमा त अब तपाईँ विचार गर्नु, खुन 4.5 लिटर छ होइन, स्ट्रेस लिने धनी मान्छेको खुन 8.5 लिटर हुँदैन, त्यही खुन हो। ब्रेनको सेल्सहरूको 100 बिलियन सेल्स हो, त्यो पनि हुँदैन, त्यो पनि त्यति नै हो। भनेपछि प्रधानमन्त्रीको पनि 24 घन्टा हो, सडकमा माग्ने मान्छेको पनि 24 घन्टा हो, भनेपछि सबैलाई पनि बराबर छ। रगतको क्याटेगोरी पनि हाम्रो पृथ्वीको मान्छेको 4, 5, 6 किसिमको रगतको टाइप छ, त्यो त्यति नै हो। भनेपछि सारा चिज त लिमिटेड छ भन्ने कसले कसरी आफूलाई ट्रेन गरेर लान्छ भन्ने कुरा मात्रै यहाँ फरक हो, अरू बाँकीमा we are just common.